टक्राउँदै आजको कार्यक्रम सुरु गर्न गइरहेको छु। कृपया सम्पूर्ण देउराली नेवाः खलःका हाम्रा टोलीहरू यो स्टेजतिर आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। हाम्रा सम्पूर्ण पाहुनाहरू आइसक्नु भएको छ र हामी अब कार्यक्रम सुरु गर्दछौँ। तसर्थ यो कार्यक्रम स्थलमा आइदिनु हुन यहाँहरू सम्पूर्णलाई हार्दिक अनुरोध गर्दछु। र यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुन देउराली नेवाः खलः हटियाका अध्यक्ष रामबहादुर श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु।
आज 2074 साल आश्विन 12 गते महाअष्टमीको पर्वमा हामी हाम्रो देउराली नेवाः खलःको तर्फबाट देउराली नाच निकाल्ने क्रममा हामीले बोलाएका अतिथिहरूको आगमनको साथमा हामी कार्यक्रममा अगाडि बढेका छौँ र यसको अध्यक्षता ग्रहण गर्दै यो कार्यक्रम सञ्चालन गर्ने भएर म उद्घोषक आनन्द।
धन्यवाद। अध्यक्षज्यूको आज्ञाअनुसार म कार्यक्रम अगाडि बढाउन चाहन्छु र अबको कार्यक्रम आसन ग्रहणको रहेको छ। आजको हाम्रो यस शुभारम्भ कार्यक्रमको प्रमुख अतिथिको रूपमा हाम्रो नवनिर्वाचित रूपा गाउँपालिकाका अध्यक्ष युवा नेता नवराज ओझाज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजको यस शुभारम्भ कार्यक्रममा, यस कार्यक्रममा हामीले रूपा गाउँपालिका उपाध्यक्षलाई समेत निमन्त्रणा गरेका थियौँ। विशेष कारणवश उहाँ आउन असमर्थ हुनुभयो। त्यसै गरी आजको अतिथिको आसन ग्रहण गरिदिनु हुन हाम्रो रूपा गाउँपालिका वडा नम्बर 5 का अध्यक्ष, हाम्रो देउरालीका वडा अध्यक्ष हाम्रो टेकबहादुर गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणको क्रममा देउराली बजार टोल सुधार संस्थाका अध्यक्ष बाबुलाल जोशीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै क्रममा देउराली प्रहरी चौकीका प्रमुख शिवकुमार राणा मगरज्यूलाई अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। सायद आउँदै हुनुहुन्छ होला उहाँ। र हाम्रो यो देउराली नेवाः खलःको नायः हुनुहुन्छ रेशमलाल श्रेष्ठज्यू, उहाँलाई पनि यस कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अगुवासक उपाध्यक्ष भोजबहादुर श्रेष्ठज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हाम्रो देउराली नेवाः खलःद्वारा प्रस्तुत गरिने सांस्कृतिक कार्यक्रमका वाद्यवादन संयोजक आइतबहादुर श्रेष्ठज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। गाउँखर्क प्राथमिक माविका शिक्षक प्रकाश ओझाज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अतिथिहरूलाई टीका सँगसँगै माला दिनुहुन, माला लगाइदिनु हुन मनु श्रेष्ठ र पुनम श्रेष्ठलाई हार्दिक अनुरोध गर्छु।
हाम्रो नाच टोलीका सम्पूर्ण साथीहरूलाई टीका ग्रहण गरिदिनु हुन अनुरोध गर्दै हाम्रो यो सगुनको कार्यक्रम छ र सगुन लिएर आइदिनु हुन म गोमार जोशी। कार्यक्रमभन्दा अगाडि हाम्रो आजका कार्यक्रमका प्रमुख अतिथि नवराज ओझाज्यूलाई यो बत्ती बालेर कार्यक्रम शुभारम्भ गरिदिन हार्दिक अनुरोध गर्छु। अतिथिबाट
हजुर, मुख्य अतिथि त्यो दुईटा सम्झीको गान रच्नुहोस् सर।
ओ प्रशान्त भन्छ अब रामकुमार र उत्तर कुमार प्रशान्त कुमार उद्घाटन चाहिँ सट्ट गरिहाल्ने देवीनाथको तयारी।
हात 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 दाहिने हातमा सर, त्यसलाई चेन्ज गर्नु। यो कस्तो हुन्छ भने सर, जस्तै उहाँले दिँदा उल्टो दिनुभयो भने मैले यसरी लिनुपर्छ है। जो मैले पाउँदाखेरि यो अन्डा दाहिने हातमा, यो सगुन चाहिँ देब्रे हातमा हुनुपर्छ। रक्सी हुनुपर्ने, यहाँ रक्सी चलेन आज।
अझ नियमले त्यो भुइँमा नराखिकन खानुपर्छ, त्यो हो।
टेकुवाले
तर आज
आज भाइ बहिनी राख्नु पर्ने भएन। ठिक है। ल सर, ल है सर।
कार्यक्रमका अध्यक्ष एवं नेवाः खलः देउरालीका अध्यक्ष रामलाल श्रेष्ठज्यू, यस कार्यक्रमका प्रमुख अतिथि रूपा गाउँपालिकाका अध्यक्ष श्री नवराज ओझाज्यू, यस कार्यक्रमका विशिष्ट अतिथि रूपा गाउँपालिका वडा नम्बर 5 का वडा अध्यक्ष श्री टेकबहादुर गुरुङज्यू, त्यस्तै गरी देउराली व्यवस्थापन बजार व्यवस्थापन समितिका अध्यक्षज्यू लगायत मञ्च आसीन सम्पूर्ण अतिथिज्यूहरू, देउराली हटियाका गुठीका नायः एवं नक्कुज्यू, त्यस्तै गरी यस कार्य समितिका नेवाः खलः कार्य समितिका उपाध्यक्ष एवं सम्पूर्ण सदस्यज्यूहरू, आमा समूहका अध्यक्ष एवं सदस्यज्यूहरू, युवा वर्गहरू, नवदुर्गामा भाग लिने नानीहरू र उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा मेरो हार्दिक हार्दिक नमस्कार टक्र्याउन चाहन्छु। सर्वप्रथम त यस हाम्रो कार्यक्रमको निमन्त्रणलाई स्वीकारेर अत्यन्त व्यस्त समयको बावजुद पनि, अर्थात् विजयादशमीको अष्टमीको अत्यन्त व्यस्त समयका बावजुद पनि यस कार्यक्रमलाई महत्त्व दिएर सद्भावका साथ पाल्नुहुने यस कार्यक्रमका प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिज्यूहरू र उपस्थित सम्पूर्णलाई नेवाः खलः देउरालीको तर्फदेखि र मेरो व्यक्तिगत तर्फदेखि हार्दिक हार्दिक स्वागत गर्दछु, सम्मान गर्दछु र आइदिनु भएकोमा आभार पनि व्यक्त गर्दछु। आदरणीय महानुभावहरू, देउराली रूपा गाउँपालिका वडा नम्बर 5 देउरालीको मुटुमा रहेको हटिया बस्तीमा सदियौँदेखि आफ्नै संस्कृति र परम्पराहरू छन्, आफ्नै वेशभूषाहरू छन् र ती संस्कृतिहरूलाई जगेर्ना गर्ने काम हामीले गरिरहेका छौँ र विभिन्न चाडपर्वहरूमा विभिन्न संस्कृतिहरू हामीले देखाउँदै आएका छौँ। जस्तै गाई जात्रा, लाखी जात्रा, माघको प्याखुङ, मारुनी नाच, नवदुर्गा नाच, धेरै जात्राहरू हामीले देखाउँछौँ। यो हाम्रो देउराली हटियाको विशेषता हो। हामीले सबै नाचहरू देखाइरहेका थियौँ, तर यो नवदुर्गा नाच केही समय अगाडिदेखि हामीले निरन्तरता दिन असमर्थ भएका थियौँ, किनकि हाम्रा युवा वर्गहरूका अभावले गर्दाखेरि हामी देखाउन सकिरहेका थिएनौँ र अहिले हाम्रा युवावर्गहरूको जोड र बलले गर्दा हामीले यस नाचलाई निरन्तरता दिने जमर्को गरिरहेका छौँ। हाम्रा संस्कृतिहरूलाई समयको माग सापेक्ष अगाडि बढाउँदै लैजान र यसको प्रवर्धन गर्दै लैजानको लागि हामीलाई विभिन्न वेशभूषा, वाद्यवादन तथा विभिन्न अन्य सामग्रीको आवश्यकता पर्छ। यसलाई निरन्तरता दिनको लागि हामीलाई वर्षेनी आर्थिक जोड गर्नुपर्ने हुन्छ। त्यसै गरी यस सामग्रीको सुरक्षित गर्नको लागि, संरक्षण दिनको लागि हामीलाई एउटा भवनको आवश्यकता पर्यो। तदनुरूप हामी यहाँ हटियावासीहरूले आफ्नो घर दुरीबाट उठाउँदै र सँगसँगै केही जीविसबाट, केही साबिक गाविसबाट र केही सांसद कोषबाट जुटाएर करिब 4 लाखबाट हामीले यो भवन सुरु गर्यौँ र सम्पन्न गर्दै जाँदा करिब दोब्बर नै लागिसक्यो। हामी ऋणमा छौँ र हामीले यो कार्यक्रमलाई निरन्तरता दिनको लागि त्यत्तिकै अर्थको आवश्यक पर्छ। त्यसैले रूपा गाउँपालिकाले यसलाई विशेष महत्त्वका साथ राखोस् भन्ने म अनुरोध गर्न चाहन्छु। सँगसँगै रूपा गाउँपालिकाले यसै वर्ष, यसै आर्थिक वर्षमा वितरण विनियोजित हुने गरी रु 1 लाख रुपियाँ रूपा गाउँपालिका वडा नम्बर 5 लाई संस्कृतिको लागि छुट्याएको छ। मैले त्यो बजेट बुकमा पढेको थिएँ। त्यो बजेट प्राथमिकताको आधारमा विनियोजित गरिदिन हुन पनि विनम्र अनुरोध गर्दछु। म धेरै नबोलिकन छोटो कार्यक्रम हो। अन्तमा आजका प्रमुख अतिथि, विशिष्ट अतिथि र उपस्थित सम्पूर्णलाई विजयदशमीको र शुभ दीपावलीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। हस्त, धन्यवाद।
गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरु साक्षात् परब्रह्मा तस्मै श्री गुरुवे नमः। जय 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 हे दुर्गे।
देउराली नेवाः खलः कास्की रूपा 5 को आयोजनामा यो देउराली नेवाः खलःद्वारा सञ्चालन गरिएको यो देवी दुर्गा नाचको कार्यक्रममा आमन्त्रण गरिएका अतिथिहरू रूपा गाउँपालिका कास्कीका अध्यक्षज्यू, रूपा गाउँपालिका वडा नम्बर 5 का वडा अध्यक्षज्यू, देउराली बजार सुधार समितिका अध्यक्षज्यू, गाउँफर्क माविका आदरणीय अध्यापकज्यू र अन्य आमन्त्रित विभिन्न अतिथिज्यूहरू र देउराली नेवाः गुठीका नायःज्यू, नक्कुज्यू र यस देउराली नेवाः खलःद्वारा आयोजित दुर्गा नाच कार्यक्रमका वाद्यवादक संयोजकज्यू, उपस्थित अन्य नेवाः खलःका दाजुभाइ दिदीबहिनीहरू, भाजु मय्जुहरू, यहाँ सबैमा ज्वजलपा, यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज धेरै वर्षपछि 37-38 सालतिर हो देउराली नेवाः खलः, देउराली त्यो बेला नेवाः खलः भएको थिएन। देउरालीमा देवी दुर्गा नाच लगायत थुप्रै नाच हुन्थ्यो र देवी दुर्गा नाच बिचमा विघ्न कारणले गर्दा रोकिएको थियो। र अहिले यहाँका युवाहरूको जोरमुराबाट, सबैको सहयोगबाट फेरि दुर्गा नाचलाई नवीकरण गर्न लागिरहेका छौँ। देउरालीको पहिलो बास बसाइको क्रममा यहाँ धेरै सुविधा हुन्थ्यो। तत्कालीन सुविधा, तत्कालीन क्षेत्रमा पनि अन्य क्षेत्रभन्दा धेरै सुविधा भएको हुनाले पूर्व पश्चिम गर्ने मानिसहरू औलो लाग्छ यो ठाउँ भनेर यहाँ बसोबास गर्ने गर्थे। र नेवारहरूको बस्ती हटिया यो बाटोको दुईतिर दुई लाइनमा बसेको थियो र यसलाई हामीले देउराली हटिया भन्छौँ, जहाँ पनि नेवारको बस्ती हटिया नै हुन्छ। र यो हटियामा आएका नेवारहरू काठमाडौँबाट विस्थापित भएर आएको हुनाले काठमाडौँको नेवारी परम्परा, नेवारी भाषा, वेश, संस्कृति धान्नमा उहिलेदेखि नै उनीहरू आफै सक्रिय भइरहेका थिए। र यसरी काठमाडौँमा भइरहेका विभिन्न जात्रा र नाचहरू भन्नुपर्दाखेरि हाम्रो लाखे नाच, यो लट्ठी नाच अथवा हामी माकुप्याखुङ भन्छौँ, बाँदर नाच, गाई जात्रा, रुपाई जात्रा, हिले जात्रा, घोडे जात्रा, थुप्रै जात्राहरू हामीले पुरानो संस्कारमा गरिरहेका थियौँ। हाम्रा पुर्खाहरूको पालामा हामीलाई धेरै थाहा थियो। र पनि पुर्खाहरू बितेर गए, युवाहरू देश विदेशी भए, जागिर खोज्ने क्रममा लागे, पढ्ने क्रममा लागे। र यसरी हामी कहाँ जनशक्तिको अभावले गर्दाखेरि हामीले चाहे अनुसारको विभिन्न प्रकारका संस्कृति रूपमा रहेका हाम्रा वेशभूषा, बाजागाजा, नाचगान, रीतिरिवाजलाई जगेर्ना गर्न सकिरहेका छैनौँ। र धेरै पछि अहिले संघीयता अन्तर्गत रूपा गाउँपालिका कास्कीबाट नेवारी संस्कृतिको लागि रु 1 लाख विनियोजन गरिएको हामीले थाहा पायौँ। यो हामीलाई साह्रै खुसीको कुरा लाग्छ। हामीले के गर्यौँ भन्ने कुराको लागि म फेरि अलिकति यो मितिको कुरा भएको हुनाले मैले टिपेर ल्याएको छु। सबभन्दा पहिला नारायणगढ बसपार्क टोल सुधार समिति तथा बस व्यवस्थापन समितिले 2065 साल 5 महिना 28-29 गते 2 दिने कार्यक्रम चलाएको थियो, राष्ट्रिय लाखेनाच प्रतियोगिता। त्यसमा हाम्रो देउराली नेवाः खलःको लाखेनाच प्रथम भएको थियो अध्यक्षज्यू। र त्यस्तै नेपाल पर्यटन वर्ष 2011मा पश्चिमाञ्चल क्षेत्रीय शुभारम्भ कार्यक्रम 2066 चैत्र 19 गते, 29 गते हाम्रो कार्यक्रमले अब सहभागिता जनाएर कार्यक्रम सफल पारेको थियो। र 66 साल 4 29 गते आबु खैरेनी सांस्कृतिक संरक्षण मञ्चद्वारा आयोजित लाखेनाच प्रतियोगितामा फेरि प्रथम भएको थियो देउराली नेवाः खलःको लाखेनाच प्रतियोगिता, लाखेनाच। र 70 साल 5/5मा नेवाः खलः थर्कु बजार तनहुँद्वारा तेस्रो खुला लाखे नाच प्रतियोगिता सञ्चालन गरेको थियो। त्यहाँ आबाट आमन्त्रण भएको थियो र त्यहाँ पनि हामी समावेश भएका थियौँ। त्यहाँ तृतीय स्थान प्राप्त गरेको थियो। र नेवाः खलः ब्यासकोठी दमौलीले 74 साल साउन 21 गते लाखे नाचको प्रतियोगिता गरेको थियो। त्यहाँ पनि गएर हामी द्वितीय भएर आएका थियौँ। र त्यस्तै 74 4/27मा रामबजार तायमचा नाच महोत्सव एवं प्रदेश नम्बर 4 को 4 स्तरीय लाखे नाच प्रतियोगिता पोखरामा पनि हामीलाई आमन्त्रण गरिएको थियो। त्यहाँ पनि पुगेका थियौँ। त्यहाँ भने सान्त्वना हामीले पाएका थियौँ। यसरी हाम्रो नेवाः खलःले हामीलाई जहाँ जहाँबाट बोलाइएको छ, हामीले जहाँ जहाँ खबर पाएका छौँ, त्यहाँ त्यहाँ हाम्रो जातीय संस्कृति उजागर गर्नको लागि हामीले सहभागिता जनाएका छौँ। कहिले पनि पुरस्कार पाउन्नौँ हामी, जान्नौँ हामी भनेका छैनौँ। त्यस कारणले गएका छौँ, हामीले धेरै थोरै पुरस्कार पाएका छौँ। र सबभन्दा एउटा देउरालीको लाखे नाच भन्दाखेरि राष्ट्रिय नाचमा पनि हामी प्रथम भएर आएको हुनाले हामीलाई सबभन्दा गौरव लाग्छ। र जे होस्, हामीले हाम्रो संस्कृतिको संरक्षण गर्नको लागि थुप्रै कामहरू गऱ्यौँ र थुप्रै समस्याहरू छन्। हाम्रो रूपा गाउँपालिकाले पनि हाम्रो यो संस्कृतिको रक्षा गर्नुपर्छ भनेर रकम विनियोजन गर्ने क्रम सुरुवात गर्नुभएको छ, साह्रै खुसी लागेको छ। र मैले भने हाम्रो अध्यक्षज्यूलाई हाम्रो भवन आधा बनेको छ, भवनका थुप्रै काम बाँकी छन् र त्यस कारणले अब आइन्दा यसलाई निरन्तर दिने काममा चाहिँ निरन्तर दिने काममा हुनेछ। र यसभन्दा अगाडि हाम्रो लाखे नाचलाई हामी जुन सहयोग समर्थनको लागि एउटा विनियोजन गरिएको छ, मलाई जहाँसम्म लाग्छ हाम्रा थुप्रै समस्याहरू छन्। मैले अघि भने हाम्रो वक्तव्य क्रममा हाम्रो अप्सराजीले पनि भन्नुभएको थियो, हामीले चाहँदा चाहँदै पनि हाम्रा वैदेशिक रोजगारमा जाने बाहिरका बन्धुहरूको कारणले गर्दा, जागिर खान जाने, पढ्न जाने विद्यार्थी भाइ बहिनीहरूको कारणले गर्दाखेरि हामी चाडबाडमा जम्मा भएका बेला मात्रै हामीले यो कार्यक्रम गर्न सक्छौँ, अरू बेला गर्न सकिने हुँदाखेरि हामीले आफ्नो संस्कृति धान्न गाह्रो परेको छ। र सबभन्दा मुख्य कुरो संस्कृति चलाउनको लागि एउटा नाचमा अहिले मैले भने 20-25 लाख रुपियाँ चलाउन सकिँदैन, सबभन्दा समस्या त्यो छ। त्यस कारणले यो सबै कुरामा हामीलाई अवश्य पनि रूपा गाउँपालिकाले सहयोग गर्नेछ। हामीलाई थाहा छ साथीहरू, नेपालको संस्कृति रक्षा गर्न विदेशसँग हात पसार्ने नेपाली राष्ट्र, नेपाली जातिको परम्परा जस्तै हाम्रो नेवाः खलःले पनि हाम्रो संस्कृति रक्षा गर्नको लागि, हाम्रो संवर्धन गर्नको लागि गाउँपालिकासँग अवश्य पनि हात पसार्नु नै पर्ने हुन्छ। त्यस कारणले हामीले हात पसार्नु भन्दा पनि होइन, हाम्रा साथीहरूले हाम्रो गाउँपालिका इज्जत राखिदिनु भएको छ भन्ने हाम्रा आदरणीय अध्यक्षज्यूले स्वीकार्नु भएको छ र अवश्य पनि आगामी कार्यक्रममा हाम्रो यो नेवाः खलःलाई सहयोग स्वरूप अवश्य पनि रकम प्रदान गर्नुहुन्छ, रकम छुट्याउनुहुन्छ र छुट्याउने काममा विनियोजन गर्नुहुन्छ, मलाई आशा विश्वास लागेको छ। अब यो कार्यक्रमलाई सफल पार्नको लागि हामीले आमन्त्रण गरेर आफ्ना विभिन्न कामको बावजुद पनि दसैँको व्यस्त समयमा राति राति टाढा टाढाबाट हाम्रा अध्यक्षज्यू, वडा अध्यक्षज्यू, गाउँपालिका अध्यक्षज्यू, वडा अध्यक्षज्यू या हामीले आमन्त्रण गरेका अरू व्यक्ति नआउनु भए पनि उहाँहरू आएर हाम्रो कार्यक्रमलाई सफल पारिदिनु भयो। हामी साह्रै खुसी भएका छौँ। उहाँहरूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र यो कार्यक्रमको लागि सम्पूर्ण नेवाः खलःका भाजु मय्जु अथवा दाजुभाइ दिदीबहिनीले जुन आत्मीयता देखाएर सहयोग गर्नुभएको छ।
नवदुर्गा नाच कार्यक्रमका अध्यक्ष तथा मेरा श्रद्धेय गुरु देउराली नेवाः खलःका अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथिज्यू, मञ्चासीन अन्य अतिथिज्यूहरू र यो कार्यक्रमलाई सफल पार्न सहभागी हुनुभएको सम्पूर्ण नेवारी दाजुभाइ दिदीबहिनीहरूमा आउँदै गरेको यो विजयादशमीको साथै दीपावली र नेपाल संवतको हार्दिक मंगलमय शुभकामना रूपा गाउँपालिका वडा नम्बर 5 को वडाध्यक्षको हैसियतले साथै मेरो आफ्नो व्यक्तिगत तर्फबाट ज्वजलपा। उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, आज यो नवदुर्गा नाच विक्रम सम्वत हामीले सुन्यौँ तपाईँहरूबाट, 2037 सालमा पहिलो पटक यहाँ प्रदर्शन भएको सुनियो र त्यसपछि 37 वर्षपछि आज 2074 सालमा आएर पुनः आरम्भ भएको छ। सम्भवतः यस्ता कार्यक्रमहरू हाम्रो धर्म, संस्कृति, संस्कारको पहिचानको एउटा माध्यम हो। हामी अहिले राज्य सङ्घीय व्यवस्थाको बारेमा गएका छौँ। हार्दिक मङ्गलमय शुभकामनाका साथ तपाईँहरू समक्ष बिदा हुन चाहेँ। धन्यवाद। ज्वजलपा।
धन्यवाद हाम्रो वडा अध्यक्षज्यूलाई। र म अहिले फेरि आसन ग्रहणको क्रमलाई जोड्न चाहेँ। हाम्रो फेदी नेवाः सांस्कृतिक गुठीका वाद्य संयोजक, फेदी टोल सुधार संस्थाका अध्यक्ष गोपीलाल जोशीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्छु। त्यसै उहाँलाई टीका सगुनको व्यवस्था गरिदिनु हुन हाम्रो आयोजक टोलीलाई अनुरोध।
कालरात्रिको नवदुर्गा नृत्य उद्घाटन कार्यक्रममा उपस्थित हुनुभएका आदरणीय यो नेवाः खलःका अध्यक्ष, यो कार्यक्रमका अध्यक्षज्यू, मञ्चमा आसीन वडा नम्बर 5 का अध्यक्षज्यू, देउराली बजार व्यवस्थापन समितिका अध्यक्षज्यू, नेवाः खलः देउराली फेदीका अध्यक्षज्यू लगायत यहाँ मञ्चमा आसीन सम्पूर्ण मञ्चासीन व्यक्तित्वहरू र यो नाच हेर्न आउनुभएका सबै यो देउरालीवासी, हटियादेखि देउरालीवासी सम्पूर्णलाई हार्दिक नमस्कार, ज्वजलपा। आज यो तपाईँहरूले 37 वर्ष पछाडि, भर्खर स्थानीय तहको निर्वाचन भए पछाडि, यो हामीलाई नै कुरेर बसेको हो कि भन्ने पनि लाग्यो। 37 वर्ष पछाडि पहिलो पटक, हामी जन्मिनुभन्दा पनि पहिला तपाईँहरूले त्यो नाच देखाउनु भएको रहेछ। जो जसले त्यतिखेर योगदान गर्नुभयो, सुरुवात गर्नुभयो, सुरुवात गर्नेहरूलाई धन्यवाद। जसले त्यो काम गर्नलाई उत्प्रेरणा दिनुभयो र उहाँहरू अहिले यो संसारमा हुनुहुन्न, उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। यो संस्कृति प्रवर्धन गर्नका निमित्त हामीले सधैँ तपाईँहरूसँग रहेर तपाईँहरूलाई चाहिँ सहयोग गर्ने म यहाँ वचनबद्धता व्यक्त गर्न चाहन्छु र तपाईँहरूले धेरै ठाउँमा आफ्ना प्रस्तुतिहरू, नाचहरू, यो तपाईँहरूका चाहिँ लाखे नाचहरू देखाएर तपाईँहरूले यो गाउँपालिकाको गरिमा बढाउने जुन खालको काम गर्नुभएको छ, यसले तपाईँहरूलाई मात्र चिनाउने होइन, गाउँपालिकालाई समेत चिनाउन एउटा इँटा थपेको छ, टेवा पुर्याएको छ। यसको निमित्त हामीले यो तपाईँहरूलाई चाहिँ प्रवर्धन गर्नै पर्छ, यस्ता संस्कृतिलाई गर्नुपर्छ। यसमा म एकदमै पोजिटिभ छु, तपाईँहरूसँग सकारात्मक भएर सधैँ साथमा रहनेछु। र यो मात्रै होइन, हामीले यहाँको विकास निर्माण र यो सँगसँगै हामीले थुप्रो कामहरू गर्नुपर्नेछ। त्यसमा तपाईँहरूको सधैँ साथ र सहयोग रहन्छ भन्ने मैले अपेक्षा पनि गरेको छु। 5 वर्षसम्म मेरो यो बाटो बनाउने तपाईँ हाम्रो सबैको सपना, 5 वर्षसम्म फेदीबाट पोल्याङसम्म पिच गर्ने सपना छ। अवश्य पनि त्यहाँ पुगिन्छ भन्ने मैले विश्वासका साथ, अठोटका साथ त्यो काम लागेका छौँ हामी र लाग्छौँ पनि र गर्छौँ पनि। त्यसै गरेर यहाँको शैक्षिक स्तर, स्वास्थ्यको स्तर अनि यहाँका जनताको आय स्तर बढाउनका निमित्त पनि हामीले सधैँ सँगसँगै अगाडि बढाउनेछौँ र यहाँको खानेपानी व्यवस्थापनको निमित्त पनि यो गाउँपालिकाभित्र खानेपानी व्यवस्थापनदेखि लिएर थुप्रो व्यवस्थापनहरू हामीले गर्नुपर्ने छ, त्यसमा पनि लाग्नेछौँ। र तपाईँहरूलाई अब धेरै भन्नुभन्दा पनि तपाईँहरूको यो अरू अन्य कार्यक्रम पनि छ, ती कार्यक्रमहरू चाहिँ सुचारू पनि गर्नुपर्नेछ तपाईँहरूले। अन्तमा म आउँदै गरेको यो विजयादशमी, अहिले चल्दै गरेको र आउँदै गरेको दीपावली, नेपाल सम्बत 1937, सरी, 1138 लगायत यो नेपाल सम्बत लगायत सम्पूर्ण चाडहरूको यहाँहरूको उत्तरोत्तर प्रगति, सुस्वास्थ्य, दीर्घायुको कामना गर्दै मलाई जुन खालको अवसर दिनुभयो, यहाँ आएर प्रमुख अतिथिको रूपमा यहाँ सहभागी हुने अवसर दिनुभयो, यसको निमित्त तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै म यो मेरा भनाइहरू यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद।
कृपया जोरदार ताली बजाइदिनु हुन अनुरोध गर्दछु।